नमस्कार, मोरङ टिभी लगायत अरू विभिन्न च्यानलहरू हेरेर बस्नुभएका दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। मेरो नाम सङ्गीत सागर। आज फेरि पनि हामी आइपुगेका छौँ भाइरल वन_झाक्री तान्त्रिक गुरुको जुन यहाँनिर काम भइरहेको थियो। हामी यो कान्ति भैरव मन्दिरको पछाडि जुन यहाँनिर आर्य घाट रहेको छ त्यहाँनिर हामी आइपुगेका थियौँ। आउँदा आउँदै बाटोमा हामीलाई केही बाधाहरू परेका छन्, केही रोकछेक गरेका छन् यहाँका समितिहरूले। किनकि आज हामीलाई जुन जानकारी पाए अनुसार यहाँनिर छुट्टै काम भइरहेको छ। कस्तो काम भइरहेको छ दर्शकबिनहरू, यहाँनिर छुट्टै काम भइरहेको छ भन्ने हामीले जानकारी पाइरहेका छौँ। कस्तो खालको छुट्टै काम भइरहेको छ, उहाँ त जहिले पनि यहाँनिर बिमारीको उपचार गर्नको लागि आइरहनुहुन्थ्यो, हामीले आज रोकिएको छ। त्यसैले हामीले त्यहाँनिर जान नसकेर वन_झाक्री तान्त्रिक गुरुलाई हामीले हाम्रो साथमा उल्टै फोन गरेर हामीले यहाँसम्म पुलको माथिसम्म बोलाएका छौँ। आखिर कस्तो काम रहेछ, जबरजस्ती त हामी त्यहाँबाट छिरिहाल्यौँ र अहिले हाम्रो साथमा हुनुहुन्छ वन_झाक्री गुरु। उहाँसँग हामी के प्रश्न राख्नेछौँ यसको विषयमा। गुरु, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरहरूको विभिन्न मोरेन अनलाइन टिभीदेखि मोरेन टिभीदेखि लिएर हजुरहरूको अब विभिन्न च्यानलहरूलाई चाहिँ धेरै टाढाबाट हजुरहरू मेरो फलोअप गरेर आउनुभएकोमा धेरै धेरै तपाईँहरूलाई म धन्यवाद भन्नु पनि चाहन्छु। र आज चाहिँ यहाँको समितिले रोकेको कारण चाहिँ किन होला भन्दाखेरि हाम्रो व्यक्तिगत पर्सनल भनौँ न, हामी गुरु गुरु मिलेर चाहिँ हामीले छुट्टै यहाँ हाम्रो चाहिँ भनौँ न हाम्रो पनि दिन दशा ग्रहहरू चाहिँ शान्ति होस् भनेर, अनि त्यसपछि हामीलाई पनि अब जसले हामी जहिले पनि बिरामीहरूलाई उपचार गर्दाखेरि चाहिँ नराम्रो नहोस् भनेर चाहिँ हामीले छुट्टै हाम्रो व्यक्तिगत चाहिँ उपचार भइराखेको थियो। हाम्रो यो गोप्य रूपले भनौँ न तपाईँहरूको मिडिया च्यानल मार्फत चाहिँ देखाउनु नखोजेको थियो। अनि त्यही भएर हामीले समितिको मान्छेलाई पनि रोकिदिनु होला कोही मान्छे आयो भने भनेर भनेको थियो। यसमा विभिन्न च्यानलहरू तपाईँहरूको विभिन्न च्यानल मार्फत म के भन्नु चाहन्छु भने यति म हृदयदेखि तपाईँहरूलाई यति समितिले छेकेकोमा कुनै तपाईँहरूलाई रोकथोक गरेकोमा म तपाईँहरूको यो च्यानल मार्फत के भन्नु चाहन्छु भने म हृदयदेखि क्षमा याचना चाहन्छु। धन्यवाद।
गुरु, हजुरले जुन क्षमा माग्नै पर्दैन, जुन तपाईँ यहाँनिर त बिमारीको उपचारका लागि आउनुहुन्छ, आज हामीलाई छेक्नुभयो, कस्तो खालको बिमारीको उपचार गर्दै हुनुहुन्छ र किन छेक्नुभयो यसको विषयमा मात्र म जान्न चाहन्छु।
अब यस्तो यो कस्तो हुन्छ भने कुनै पनि व्यक्तिको अब कुनै बेलामा चाहिँ देखाउनु नहुने हुन्छ। अब जस्तै भनौँ न कुनैको अब गोप्य रूपले चाहिँ पूजा गर्नुपर्ने हुन्छ, कुनैको अब लोग्ने स्वास्नी छुटेकोदेखि लिएर कुनैको अब भनौँ न अब नहुने भनौँ न अब केही चिज गर्दा केही काम गर्दाखेरि नहुने भएको कारणले चाहिँ यो चाहिँ आफ्नो व्यक्तिगत पर्सनल कुरोमा चाहिँ ऊ हुन्छ। भोलि केही गरी भाइरल भयो भने, भोलि केही गरी नराम्रो भयो भने उहाँहरूलाई चाहिँ नराम्रो हुन्छ भनेर चाहिँ यो हामीले चाहिँ गोप्य रूपले चाहिँ पूजा गरेको हो।
गुरु, तपाईँले त सबैको न्याय गर्नुहुन्छ। ठाउँ ठाउँमा हामीले मोरङ टिभीबाट अनि अन्य विभिन्न च्यानलहरूबाट हामीले देखाइरहेका छौँ कि तपाईँले समाज सेवा पनि धेरै गरिरहनु भएको छ र अहिले पनि तपाईँ मसान घाटमा आएर बिमारीको उपचार गरिरहनु भएको छ। तपाईँले भनेअनुसार जुन यहाँनिर भइरहेको छ, जुन कसैको जुन घर परिवार छुट्टिनेदेखि लिएर केही गोप्य रूपमा चाहिँ तपाईँले मिलाउने क्रममा चाहिँ तपाईँले जुन आफ्नो ढङ्गले आफ्नो शक्तिले उहाँहरूलाई मिलाउने र उपचार गर्ने क्रम जारी राख्नु भएको छ। यसमा हामी कुनै पनि बाधा पुर्याउने छैनौँ। र अर्को कुरा, जुन तपाईँले समाजसेवा गर्नुभएको छ त्यो सारा जनतालाई, नेपाली दर्शकहरूलाई सबैलाई थाहा छ। तर यो बिमारी चाहिँ कस्तो खालको बिमारी तपाईँले भन्नुभयो, अझै पनि हाम्रो च्यानलहरूमा जुन हेरिरहनु भएको छ दर्शकबिनको जुन दिमागमा पनि नआउला र मेरै पनि दिमागमा जुन अलिकति चित्त बुझेन, कस्तो खालको बिमारी चाहिँ हो हजुर यो?
अब यस्तो हो, कस्तो खालको बिमारी भन्दा पनि मैले अघि नै भन्यो, कसैको बुढाबुढी छुटिराखेको हुन्छ। अब त्यो चाहिँ अब हामीले फोटो मार्फत व्यक्तिगत पर्सनल रूपमा चाहिँ हामीले यो गोप्य रूपमा चाहिँ पूजा गरिराखेको हुन्छ। भनौँ न भोलि के गरी उनीहरूको बुढाबुढी नमिलेको ठाउँमा तपाईँहरूले चाहिँ त्यो फोटो देखाएर चाहिँ भोलि केही भयो भने उनीहरूलाई अलिकति असर पर्छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई हजुरहरूको च्यानल मार्फत चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म यस्तो गोप्य कुनै पनि कुरा चाहिँ गोप्य हुन्छ, गोप्य चाहिँ हजुरहरूले पनि बुझिदिनु होला हाम्रो मर्मलाई होइन। त्यही बुझिदिएर चाहिँ तपाईँहरूले यो चाहिँ नखिच्नु होला भन्ने चाहिँ म चाहन्छु तपाईँहरूको च्यानल मार्फत।
गुरुले भन्नुभयो ठिक छ, हामी त्यो गोप्य कुराहरू जुन तपाईँले गोप्य रूपमा चाहिँ उपचार गरिरहनु भएको छ त्यो त हामी देखाउँदैनौँ, ठिक छ, हामीले खिचेका पनि छैनौँ। र त्यहाँनिर हामीले जुन यहाँनिर आउँदाखेरि जुन हामीलाई समितिले रोकछेक गर्नुभएको थियो त्यहाँबाट पनि हामी यहाँसम्म त आइपुग्यौँ, तर हामीले दृश्य देखे अनुसार त्यहाँनिर मोबाइलबाट चाहिँ तपाईँको भिडियो रेकर्ड अथवा फोटो जुन क्लिक भइरहेको थियो त्यो चाहिँ कस्तो दृश्य हामीले देख्यौँ?
अब यस्तो हो, यो चाहिँ उहाँहरूको व्यक्तिगत पर्सनल भनौँ न, अब व्यक्तिगत उहाँहरूलाई जस्तो उहाँहरू चाहिँ विदेशमा रहनुहुन्छ, उहाँ जस्तै भनौँ न उहाँ चाहिँ विदेशी रहनुहुन्छ, विदेशमा रहनु भएको कारणले चाहिँ उहाँहरूले चाहिँ हामीले यसरी चाहिँ पूजा गरेको छ। तपाईँको मान्छेलाई तपाईँ एकदम हृदयको साथ गर्वको साथ तपाईँ विश्वास गर्नुहोस्, तपाईँको मान्छे जसरी भए पनि हामीले तान्छ भनेर चाहिँ देखाउनुको लागि चाहिँ उहाँलाई उहाँको व्यक्तिगत त्यो मेसेन्जरमा अब इमोमा अब वाट्सएपमा चाहिँ हालेर चाहिँ देखाउनुको लागि चाहिँ त्यो व्यक्तिगत हामीले खिचेको हो।
यो जुन भिडियो क्लिप्सहरू खिचिरहनु भएको छ उहाँको बिमारीको आफ्नै मान्छेले खिचिरहनु भएको छ या हजुरको आफ्नै मान्छेले खिचिरहनु भएको छ?
उहाँ बिरामीकै मान्छेले, मेरो मान्छेले होइन, बिरामीकै मान्छे।
बिमारीको मान्छेले खिचिरहनु भएको छ। यसमा मलाई थोरै मनमा के जिज्ञासा जागेको कुरा के छ भनेदेखि उहाँहरूले त तपाईँहरूले जुन पूजा गरिरहनु भएको छ, उपचार गरिरहनु भएको छ, त्यो दृश्य सम्पूर्ण उहाँहरूले खिचिरहनु भएको छ र भोलिको दिनमा बिमारी ठिक भएन भनेदेखि यसरी पूजा गर्दाखेरि पनि बिमारी ठिक भएन, किन भएन भनेर चाहिँ तपाईँलाई जुन भोलिको दिनमा नराम्रो हुन सक्छ या सक्दैन?
यो उहाँहरूले चाहिँ मैले त्यही भएर अघि नै यो तपाईँहरूले जस्तै भनौँ न विभिन्न किसिमको चाहिँ अब च्यानलहरू आउनु भएको रहेछ, उहाँहरू युट्युब च्यानलहरू सोसल मिडियाहरू मेरो मित्रहरू आउनु भएको रहेछ, उहाँहरूलाई दिनुहुन्छ कि हुन्न भन्दाखेरि उहाँहरूले चाहिँ त्यो फोटो राखेर चाहिँ हामीले त्यो काम गरिराखेको छ कि। अनि के भन्नुभयो भने यो फोटो राखेर भनौँ न एक त उनीहरूको मिलपत्र भएको छैन, भोलि यो फोटो चाहिँ देखेर चाहिँ विभिन्न किसिमको च्यानलहरूमा विभिन्न किसिमको चाहिँ युट्युब च्यानलहरूमा सोसल मिडियाहरूमा जान्छ। त्यही कारणले चाहिँ यो चाहिँ हाम्रो अनुरोध छ उहाँहरूलाई हामी हृदयदेखि युट्युब च्यानलहरू या अथवा विभिन्न किसिमको चाहिँ सोसल मिडियाहरूले चाहिँ हामी बिरामीहरूकै आफन्तले चाहिँ हृदयदेखि क्षमा माग्न चाहन्छु उहाँहरूसँग। त्यही भएर चाहिँ यो चाहिँ नखिच्नु होला। हामीले यो खिचेको चाहिँ व्यक्तिगत पर्सनल भनौँ न यो बिरामीको मान्छे चाहिँ उता विदेशमा भएको कारणले चाहिँ यो देखाउनुको लागि बाध्यता हामीले मोबाइलबाट खिचेको हो भनेर भन्नुभएको थियो मलाई।
गुरु हजुरले भन्नुभयो जुन खुलासा गर्नुभयो बिमारीको मान्छेले आफैले जुन खिच्नु भएको छ तपाईँहरूको भिडियो सबैले खिच्नु भएको छ उहाँहरूले, र त्यसपछि उहाँहरूले सेन्ड गर्नुहुन्छ भोलिको दिनमा आफ्नो जुन जहाँ जहाँ बिमारी हुनुहुन्छ जसले पैसा खर्च गर्नुभएको छ, जुन तपाईँहरूको यहाँनिर बिमारी उपचार गर्नको लागि केही सामान सामग्री त लागेको होला, त्यसको पैसा तपाईँले लिनुभएको छ र भोलिको दिनमा त्यो ठिक नभएको क्रममा चाहिँ उहाँहरूले सम्पूर्ण भिडियो चाहिँ उता पठाइसकेको हुन्छ। यति पूजा गर्दाखेरि पनि ठिक भएन भनेर तपाईँलाई केही भन्नु सक्ला? तपाईँले जुन समाज सेवा गरेको हामीले देखिरहेका छौँ र उहाँहरूले भिडियो खिचिसकेपछि भोलिको दिनमा त्यो दिन आउला या नआउला भन्ने त ग्यारेन्टी त छैन, तर पनि हामीले त्यो रेकर्ड राख्नुपर्छ या पर्दैन, तपाईँलाई के लाग्छ?
ठिक छ, हजुरहरूले सकेसम्म उहाँहरूले नदेख्ने गरी टाढैबाट खिचेर चाहिँ राखिदिनु होला अलिक सेफमा। भोलि केही गरी अब उहाँहरूले न्यु खोज्यो भने यसरी चाहिँ तपाईँहरूको च्यानल मार्फत मिडिया मार्फत चाहिँ तपाईँहरूले भन्नु सक्नुहुन्छ। मलाई चाहिँ यति चाहिँ गर्व छ हजुरहरूसँग।
झाँक्री बा, आज जुन हजुरले जुन उपचार गरिरहनु भएको छ तपाईँको यहाँनिर हामीले देखे अनुसार चारजना अझै पनि तपाईँको त्यहाँनिर चाहिँ जुन चेलाहरू बसिरहनु भएको छ, तपाईँ मेन हुनुहुन्छ, तपाईँ लगायत पाँचजना हुनुहुन्छ जुन तपाईँहरूले उपचार गरिरहनु भएको छ। भोलिको दिनमा जुन तपाईँले सेवा गरिरहनु भएको छ उहाँहरूको लागि उपचार गरिरहनु भएको छ, त्यो ग्यारेन्टी छ या छैन?
यस्तो ग्यारेन्टी भन्ने त हुँदै हुँदैन, एउटा जसभाकी हो होइन। अब हामीले पनि उहाँहरूलाई रिवाज गरेर नै अब जस्तै ग्यारेन्टी भन्ने हुँदैन, तर सकेसम्म हामीले गरेर नहुने भन्ने कुरा हुँदैन। हामी चाहिँ यस्तो यस्तो गर्दैछौँ, भोलि यति खर्च गयो उति खर्च गयो भनेर तपाईँहरूले चाहिँ हामीलाई केही भन्यो भने जस्तै भनौँ न हामीले पनि केही प्रमाण देखाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरू नरिसाउनु होला भनेर मेरो मोबाइल मार्फत पनि खिचौँ भन्दाखेरि उहाँहरूले खिच्नु दिनुभएन।
उहाँहरूले जुन तपाईँको मोबाइल मार्फत पनि खिच्न दिनु भएन, तर उहाँहरूले आफैले चाहिँ आफ्नो व्यक्तिगत मोबाइल निकालेर चाहिँ जुन भिडियो गरिरहनु भएको छ, हामीले जुन अघि पनि दृश्य देखिरहेका थियौँ, हामीले पत्ता लगाउन सकेनौँ कि कसको मोबाइलबाट खिचिरहेका छौँ। त्यसैले हामीलाई जुन यहाँ समितिले रोक्नु भएको छ, त्यस कारणले हामी जबरजस्ती हामी भित्रसम्म त आयौँ, तर हामी त्यहाँसम्म पुग्न सकेनौँ, किनकि हामीलाई लाग्यो कि पक्कै पनि हामी त्यहाँ जाँदाखेरि तपाईँको कामलाई कुनै पनि बाधा पर्न सक्ला कि भन्ने उद्देश्यले हामी त्यहाँसम्म जान सकेनौँ। त्यस कारणले हामीले तपाईँलाई यहाँसम्म दुःख दियौँ। तर तपाईँलाई आफ्नो मोबाइलबाट, व्यक्तिगत तपाईँको मोबाइलबाट उहाँहरूले खिच्न दिनु भएन, तर उहाँहरूको मोबाइलबाट खिचिरहनु भएको छ। भोलिको दिनमा तपाईँले यसमा अप्ठ्यारो पर्छ या पर्दैन, तपाईँले के लाग्छ?
त्यही त मैले अघि त्यही भएर हजुरहरूको च्यानल मार्फत भनिसक्यो। यति हजुरहरूले पनि यो भिडियो गोप्य राखिदिनु होला। केही गरी मलाई उहाँहरूले भोलि भएन भनेर समाउनु भयो भने मैले यत्रो 5जना ड्राइभरदेखि लिएर हामी 7जना छ, 7जना, 2जना ड्राइभर, 2वटा ट्याक्सी रिजर्भ गरेर आएको छ होइन, त्यति टाढाबाट। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो भन्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ गोप्य रूपले राखिदिनु होला।
गुरु, यो जुन हजुरले जुन उपचार गरिरहनु भएको छ नि, ठिक छ, हजुरले त जस्तो मानौ अहिलेसम्म हामीले मिडियामा हालेका कुराहरू कुनै पनि गलत छैन र तपाईँले कुनै पनि कुराहरू चाहिँ सही सत्य गरिरहनु भएको छ र बिमारीको उपचार राम्रोसँग गरिरहनु भएको छ होइन। र आज जुन हामी यहाँसम्म आउन सकेनौँ, तपाईँको त्यहाँनिर खिच्न जान पनि सकेनौँ, हामीले तपाईँलाई यहाँसम्म दुःख दियौँ, मैले अघि नै पनि भनिसकेँ। र अन्त्यमा तपाईँको यो बिमारी ठिक होस् अथवा नहोस्, अथवा होला अथवा नहोला, यदि ठिक भयो भनेदेखि अथवा ठिक भएन भनेदेखि, तपाईँलाई ठिक भएन भने कुनै पनि नराम्रा कमेन्टहरू पनि आउन सक्ला र ठिक भयो भनेदेखि तपाईँलाई राम्रो कमेन्ट पनि आउन सक्ला। यो राम्रो र नराम्रोलाई तपाईँले कुन तरिकाले लिएर चाहिँ जवाब दिनुहुन्छ?
यस्तो उहाँहरूलाई भनौँ न, मैले बारम्बार तपाईँहरूको मिडिया मार्फत के भनिरहेको छ भने ग्यारेन्टी भन्ने कुरा हुँदैन होइन, सकेसम्म जस भाकी ग्राह पनि मिल्नुपर्छ होइन। त्यही भएर उहाँहरूलाई पनि हामीले रिक्वेस्ट राखेर नै यो गर्ने हो।
जुन अब जस्तो मानौ जहाँसम्म लाग्छ हजुरले यो उपचार गर्नुभएको छ त्यो त ठिक नै भएन, आज हामीले धेरै देखेका छौँ र उहाँ पनि पक्कै पनि ठिक हुन्छ होला र उहाँको स्वास्थ्यको पनि हामी कामना गर्छौँ, किनकि उहाँ सकेसम्म ठिक होस्, किनकि हाम्रो नेपाली जनताहरू, नेपाली हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू कोही पनि यसरी कुनै पनि रोगमा बसेर जस्तो तर्पेर बस्न नपरोस्, बिमारी भएर बस्न नपरोस्। जहाँ आउनुभएको छ, जहाँ जानुभएको छ, जहाँसुकै गएर उपचार गर्दा पनि उहाँहरू राम्रोसँग सकुशल होस् र ठिक होस्। र अन्त्यमा तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ अब यदि यो ठिक भएपछि उहाँहरूले सम्पूर्ण यो जस्तो मानौ त्यहाँ गएर नखिच्दा पनि तपाईँलाई हामीले सोधिहाल्यौँ, ठिक भएपछि जुन अन्य बिमारीहरू आउनुहुन्छ उहाँलाई तपाईँ के भन्नुहुन्छ र आफ्नो लोकेसन कुन तरिकाले दिनुहुन्छ?
ठिक छ, यति म वन_झाक्री तान्त्रिक सेवकहरूलाई मेरो भक्तजनहरूले सम्झिनु रहनु, यो विभिन्न किसिमको च्यानलहरू हेरिराख्नु भएको मेरो दर्शकहरूलाई, मेरो भक्तजनहरूलाई म के भन्न चाहन्छु भने यति उहाँहरू दुःख पीडा असयमा परिराखेको छ भने मसँग आउनु चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नु सक्नुहुन्छ उहाँहरूले। त्यसपछि मेरो ठेगाना जोरपाटी ओह्रालो, विशान्ति तरकारी तथा फालफुल बजार होलसेल छेउमा आउनुहोला। अनि त्यसपछि म वन_झाक्री तान्त्रिक सेवकहरूलाई उहाँहरूले भेट्न सक्नुहुनेछ। हजुरहरूको विभिन्न यो च्यानल मार्फत म के भन्नु चाहन्छु भने हजुरहरूलाई धेरै